गाजल त तिम्रो चाहिदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न।
सो गाइस, यहाँ भने पिठो कुटाइ हुँदैछ है, ट्राई चाहिँ हुँदैछ, जिब्रो निस्किसक्यो। बहिनी त्यसो भए अलिक जोडले जोडले ढ्वाक ढ्वाक। हाम्रोमा छ रोटी है, सेल रोटी है, एकदम स्पेसलवाला सेल रोटी दिने रहेछ।
कहाँ पुऱ्याउनु?
सो गाइस, हाम्रो आमाले फुलमा पानी हाल्नु हुँदैछ यहाँ।
छोरीले हाल्ने होइन, खालि रिसाउँछ मात्रै।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ गाइस मेरो नयाँ भ्लगमै। र आज नयाँ दिन नयाँ भ्लग र आजको दिन रमाइलो दिन हुँदै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु। त फिलहाल भने चाहिँ आजको भ्लग भने चाहिँ आँगनमा सुरु भइरहेको छ है। र यहाँ भने हाम्रो बहिनीको केस खोलाइ हुँदैछ, बहिनी रिसाएर पल्लोपट्टि फर्किरहेको छ है। आँखाभरि आँसु किन भन्ने गीत याद आयो मलाई है। मम्मी साह्रै जिस्काउँछ नि मेरो बहिनीलाई चाहिँ। मम्मी नजिस्काउनु नि त्यसरी। है बहिनी, यसो सिकाउनु त के भयो बहिनी, राम्रो राम्रो भएन रहेछ।
के को उयो भएको होइन क्या, घाउ भएर यी।
कसले काटेको?
टोटका पर
टोटका त परेको छैन।
यी यहाँ हेर त, यी यस्तो भइसकेको लाउनु लाग्यो त कौन आएर?
ए, कसरी घाउ हुनेछ है? जुम्रा परेर के के हो?
अनि के भएको भएको त्यो?
सबै कसरी छुट्टिएको कि के यस्तो?
होइन, त्यो हो, त्यो यहाँ थियो अस्ति घाउ, अहिले यहाँ पुगेको छ घाउ। त्यसो गर्दा गर्दै केटा जस्तो केस काट्नु।
बहिष्कट कहाँ काट्छ है भने? काट्दैन नि। के काट्ने हो है? काट्दैन।
पाल्छ बा, काट्नुपर्छ भन्न।
काट्छ पनि होला है।
कहाँ काट्छ बहिनीले? र गाइस यहाँ भने चाहिँ हाम्रो कस्तो मजाले फुल फुलेछ कि, यहाँ बहिनीले स्याहारेको होला सायद, बहिनी मम्मी भएर। के फुल हो कुनि यो? के फुल हो मम्मी यो? के फुल छ अरे? यो चाहिँ हाम्रो बहिनीको गार्डनले खासमा यसमा चाहिँ हामीले जुत्ता राख्थ्यौँ। यो चाहिँ कुरकुरेको ऱ्याक थियो नि त, घन्टी फुल अरे हौ। अँ, फुलिरहेको।
अब दाजु बहिनीले प्लास्टिक किनेर ल्याएर घरभित्र फुलाउन आँटिसक्यो।
मैले त प्लास्टिक किन्ने पैसा दिएको, प्लास्टिक ल्याएको छ किनेर।
मैले डालिया फुल घरभित्र फुलाइसकेको
ए डालिया कहाँ छ त? र गाइस आज भने चाहिँ हाम्रो यहाँ आलु काट्नु भएको छ, यहाँ साग, डुकु साग भनौँ न है। यो चाहिँ हाम्रो बारीको, यो चाहिँ यो हाम्रो बारीको, यो चाहिँ अजाले ल्याएको भएको। र बाबा भने चाहिँ तल अब खानासाना खाएर तल जानुहुन्छ है। अब काट, अब गर्छु नि। सो गाइस बाबा भने चाहिँ धेरै काटेर रेडी हुँदैछन्, किन भन्दाखेरि बाबाको फुपू बित्नु भएको छ। सो त्यहाँ जानुहुँदैछ बाबा, जानुहुन्छ यसमा मलाई हामी। त्यो गाइस नै आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ है। एन्डसम्म हेर्न नभुल्नु होला है, रमाइलो गर्नुपर्छ। र आज हाम्रोमा खाना सब्जी पाकेको छैन, खाना पाकिरहेको छ, आज सब्जी पाकेको छैन। हाम्रो बहिनीले के खानुपर्छ अब सुन्नु न त बहिनीकै मुखारबिन्दबाट। हो नि, यो के खाने भन्दै? ओइ
घाँटी दुइटा बहिनीलाई डिस्टर्ब नगर।
मम्मी बहिनी के भयो हो? ओइ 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 भन्दा पनि के भयो?
अनुहार कालो लगाउने होइन, बोल न।
के भयो बहिनी भन्दैन? को छ मम्मी चलायो? बाबाले? बाबाले? लु। हाम्रो बाबाले बाबाले साह्रै हेप्यो हाम्रो बहिनीलाई अब।
हात थुक्दैन हेर हौ।
बाबा बहिनीलाई साह्रै हेप्यो हाम्रो बहिनीलाई बाबाले। बिहानदेखि लाग्यो।
जिस्काउने अरू कराउने मेरो नाम लिन्छ। म सिधा मलाई नै भन्छ यसले, यसलाई चाहिँ भन्दा हुन्छ भन्दैछ।
सो गाइस हाम्रो बहिनी एक दुई दिनमा हराउँछ है, कहाँ जान्छ भन्दै?
NCC camp.
NCC camp जान्छ। कस्तो टोकल बर्मेक कस्तो देखेछ त केसमा है।
टोकल बर्मेक।
र फिलहाल भने चाहिँ गाइस मैले घाँस लिएर आइसकेको छु अहिले भने। र यो चाहिँ मसँग घाँसमा जाँदादेखि हुन्छ नि, म घाँसमा जाँदा सँगै गएको, स्टिल सँगै आएको यो भने। स्यालै स्याल गनाउने भएर आएछ कि, स्यालको पिसाबै गनाउने भएर आएछ यो भने। हुन्छ नि गाइस होइन, तपाईँहरूलाई के देखाउनु मन लाग्यो भन्दाखेरि चाहिँ नि हुन्छ नि, अब तपाईँहरूले यो देख्नुहुँदैछ नि यो फुल कोपिला टाइपको, अब दामी फुल्छ कि। अब एक दुई दिनमा है यो पानी परेर रहेपछि यस्तो फुल आउँछ कि, क्या दामी हुन्छ। एक दिनमा म तपाईँहरूलाई देखाउँछु नि, मैले देखाउनु पर्दैन कि, बहिनीलाई साह्रै मनपर्छ यस्तो फुल, त्यसले देखाइहाल्छ है तपाईँहरूलाई। यहाँ हेर्नु नि, एकैचोटि फुल्दा दामी देख्छ कि, यहाँ रहेछ है कोपिला सबै भइरहेको। भोक लाग्यो भने खाना खानुपर्छ है, खोले काट्नुपर्छ भनेको मम्मीले काट्नु हुँदो रहेछ। र फिलहाल भने चाहिँ हाम्रो खाने समय भइरहेको छ है बिहानको। र अहिले आज भने चाहिँ मम्मी र म मात्रै छौँ है, मम्मी र म मात्रै दुईजना मात्रै छौँ, बाबा अघि गइसक्नु भएको छ। र आज भने चाहिँ गाइस के थियो भन्दाखेरि यो गुर्बोको सब्जी है, हिजो मैले देखाएको थिएँ भ्लगमा है, गुर्बो टिपेर ल्याएको थिएँ नि त मैले जङ्गलबाट। सो हेर्नु भएको छैन भने त्यो भ्लगलाई हेर्नु सक्नुहुन्छ तपाईँहरूले है, हिजोको भ्लगमा देखाएको थिएँ गुर्बो टिपेको। र गाइस नै यहाँ भने चाहिँ हाम्रो आलु र सागको सब्जी है, यहाँ भने दाल छ, घिउ, यति नै छ आज भने। अन्त मही पनि छ है त्यहाँ भने।
र गाइस होइन, फिलहाल चाहिँ हामीले खानासाना अघि खाइसकेको, खाइसकेर पनि पर बाख्रालाई गाईलाई नै घाँस हालिसकेको। र यता भने चाहिँ हाम्रो चल्ला क्या, नयाँ चल्लाहरू क्या दामी देखेको छ, त्यहाँ चढिरहेछ भनौँ न त, उसको माउले चढाइरहेको छ तिनीहरूलाई। र आजको वेदर पनि काम गर्ने लायकको भइरहेछ कि, एकदम चिसो पाराको है, एकदम मजाको के। तर काम चाहिँ गराए भएको छैन म भने चाहिँ है। र मम्मीले चाहिँ त्यतापट्टि झार गरिरहनु भएको छ, त्यो नदेख्दो रहेछ कि। यसको देख्नुहोस् नि गाइस तपाईँले, यो यसको पछाडिपट्टि हुनुहुन्छ। र म भने चाहिँ अब कुखुरा खोरतर्फ गएको है, सफा गर्नु लागि है, सफा गरौँ भनेको है, सफा गर्ने जोस आयो क्या मलाई। अब भने चाहिँ के सफा गर्नु छ भन्दाखेरि यहाँ सुली छ क्या भुइँमा यस्तो थुपारेर राखेको, त्यसलाई टक टक लगेर फ्याँकिहाल्छ है त्यहाँदेखि। र यता चाहिँ सानो खोरा पनि सफा गर्नुपर्ने छ। र गाइस यहाँ भने चाहिँ च्याउ उम्रेको छ कि, यो च्याउ चाहिँ I don't know अब खाँदा हुन्छ कि अब खानुहुन्छ कि हुँदैन कि है। अब यो त बा मान्छे मर्छ यो खायो भने त फेरि। यहाँ पनि छ, यहाँ पनि छ च्याउ है। र अझै अर्को खालको च्याउ हुन्छ है गाइस भोलि पर्सि क्या। अब रेनी सिजनमा चाहिँ कस्तो दामी खालको च्याउ हुन्छ भन्दाखेरि यहाँ चाहिँ यत्रो टाइपको हुन्छ नि, ठुल्ठुलो खालके, त्यस्तो च्याउ हुन्छ। अब त्यसलाई चाहिँ खाना पनि हुन्छ भनेर सुनेको थिएँ, र तर I'm not sure है त्यो। र त्यो च्याउ चाहिँ मैले पहिलाको भ्लगमा पनि देखाएको थिएँ है। र बाई the way guys कतिपयले भन्छन् कि कुखुरा पालेर पैसा कमाउनु सजिलो छ भन्छन् है, तर त्यस्तो चाहिँ होइन है। मान्छेले हुन्छ नि अब जे कुरामा पनि ओभरनाइट सक्सेस देख्छन् कि, तर त्यस्तो चाहिँ हुँदैन। अब ओभरनाइट सक्सेस भन्दा मैले खतरा पैसा कमाएको छु भन्ने कुरा होइन है। पैसा त मेरो भएको कुरा अहिलेसम्म हतपत कमाएको छैन, अझै मेरो जिन्दगी माइनसमै चलिरहेको छ कि। र त्यो हो, जे कुरामा पनि स्ट्रगल हुन्छ है। अब जस्तै एउटा इक्जाम्पल दिउँ, कुखुरा पाल्नुमा पनि स्ट्रगल छ है। म भन्छु नि त बिस्तारसँग कसरी भनेर। फर्स्टमा ल्याउनुपर्छ चल्ला, फर्स्टमा चल्लाको लागि जग्गा बनाउनु पऱ्यो, त्यहाँदेखि चल्ला आउँछ, त्यहाँदेखि चल्लाको एक नम्बर चारो फाल्टै हुन्छ, त्यहाँदेखि अलिक ठुलो भएपछि चारो दिनु अलिक फाल्टै हुन्छ, त्यहाँदेखि फेरि कोही बेला ज्वरो आउँछ, ज्वरोको दबाई फेरि फाल्टै हुन्छ, त्यहाँदेखि चारो अझै अर्को दिनुपर्छ है, त्यहाँदेखि त्यसलाई पानी टाइममा दिनु पऱ्यो, चारो दिनु पऱ्यो, त्यहाँदेखि घरि दबाई घरि के, त्यहाँदेखि मात्रै बेच्ने लायकको हुन्छ, त्यो बिचमा अझै सुली कति सोर्नुपर्छ है। त्यो कुरामा पनि स्ट्रगल छ कि। र जस्तै एउटा इक्जाम्पल दिनु पर्दाखेरि स्ट्रगलको बारेमा एउटा विद्यार्थी, एउटा स्टुडेन्टको इक्जाम्पल दिन्छु है म। के इक्जाम्पल भन्दाखेरि एउटा स्टुडेन्टले चाहिँ अब डाइरेक्ट हुन्छ नि, अब जस्तै अब रिजल्ट आउन आँटेको छ क्लास 10 12को होइन, अब आइसिएससीको त आयो, अब सिबिएससी बोर्डको आएको छैन, आएको छैन जस्तो लाग्यो है। अब सिबिएससी बोर्डको आउनु बाँकी नै छ नि त। अब मान्छेले डाइरेक्ट हेर्छ कि यसले 95 ल्यायो अरे, यसले 90% ल्यायो अरे होइन। त्यो त अब मान्छेले डाइरेक्ट त्यो पर्सेन्टेज मात्रै हेर्छ क्या, त्यसको बिचको स्ट्रगल कसलाई याद छ त यार होइन। त्यसको बिचमा कति स्ट्रगल गरेको छ क्या एउटा स्टुडेन्टले, त्यो स्टुडेन्टलाई मात्रै याद हुन्छ नि त। र अरू अरू इक्जाम्पल पनि छ अब त्यो स्ट्रगलको, त्यसमा म बेसी भन्दिनँ है, मैले बेसी गफ दिएको जस्तो हुन्छ। त्यो चाहिँ अरू इक्जाम्पल त तपाईँले आफै बुझ्नुहोस्। अहिले भने खोरमा आएको छु र भने खोर सफा गरिहाल्छु, मैले बेसी गफ दिएँ है।
सो अलराइट गाइज, सो म भने चाहिँ हाम्रो स्कुलबाट चाहिँ अघि आइसकेको छु र अहिले भने चाहिँ हाम्रो घरमा बाबाले चाहिँ ओखली निकाल्नु हुँदैछ है। आज के बनाउनु हुने बाबा?
हँ?
आज के बनाउनु हुने हो?
खै मम्मीले के बनाउँछु भन्दैछ हौ, स्पेसल बनाउँछु अरे ओखलीमा कुटेर।
ओखलीमा कुटेर के बनाउँछौ?
सेलरोटी बनाउने अरे।
ए बाबाको फेभरेट है।
कहाँ होइन, नानीहरूको पो त, नानीहरूको लागि बनाइदिउँ भनेर हौ। यसले पुरा खान्छ नि त हाम्रो मेरो छोरीले।
यो बोकेर उता लैजाउनुहोस् अरे।
आउँदैन होइन। कहाँ पुऱ्याउनु?
सो गाइस, हाम्रो आमाले फुलमा पानी हाल्नु हुँदैछ है बा?
अँ, छोरीले हाल्ने होइन, खालि रिसाउँछ मात्रै।
हाल्छु ल।
रुन्छ मात्रै, रिसाउँछ मात्रै।
त्यस्तो चाहिँ नभन्नु है मेरो छोरीलाई, मेरो छोरी त बहुत काम गर्छ नि।
यसमा अलिक
ल मम्मी दुलो। मम्मी आयो है। आयो त।
तिमीहरू त्यो तिनजना छौ अरे, हेर्नु नि, यस्तो भन्नुभयो।
सो गाइस, हाम्रो बाबा चाहिँ यस्तो बेसी अल्छी छन् कि आमाको हात दुखिरहेछ, काम गर्नु हुँदैन भन्दा पनि।
के हो यो त प्लास्टिकको खाँदो रहेछ भाइ यसमा त।
गाइस, हाम्रो आमाले सफा गर्नुहुँदैछ है बा। अब हाम्रो भ्लग चाहिँ राम्रो भइरहेछ होला है सायदै, मलाई चाहिँ याद छैन है। आहा, यस्तो छाडो छ कि गाइस। हा, यो दादाको कुखुरा त झन् महा खराब छ। हा र गाइस, आज भने चाहिँ के भयो भन्दाखेरि चाहिँ स्कुलमा आज भने चाहिँ हाम्रो एससिबिडब्लु थियो नि त होइन। एससिबिडब्लुको दिन चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ सफा सुग्घर गर्छ होइन। र गाइस, आज भने चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ म र मेरो साथी भएर चाहिँ त्यो अब अर्काले खाएर माम थुप्रेको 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 यति माम थुप्रिसकेको छ क्या। सो त्यो पनि अब हामीले माम हाल्ने एउटा बोल राखिदिएको छ, बाल्टी राखिदिएको छ, त्यसमा पनि नहालेर बाहिर फ्याँकेको छ। त्यो चाहिँ टिपेको यस्तो घिन लाग्दो थियो कि के भन्नु गाइस। अब मम्मी चल्ला निकालेछ? ए कतिवटा निकाल्छौ? के हुँदैन हौ, जस्तो छ जे छ होइन।
आमा, हाम्रो त यो त यहाँभन्दा ठुलो त भएन त अन्त आरू त। गाइस, यतिमै पाक्दो रहेछ क्या आरू चाहिँ। रिस उठ्छ नि। आरू चाहिँ गाइस हाम्रो यहाँदेखि चाहिँ ठुलै भएको छैन क्या, के भएको कुनि है। गाजल त तिम्रो म चाहिँदै हुन, तिम्रो आँखाको रङ हेर्न मन छ। बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मनपर्छ। नढाक न मुहार श्रृङ्गारले, ए, ए। नढाक न मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, ए, ए। जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने। छिटो ल्याएर अँध्यारोलाई उज्यालो देखाउने, चम्किला जुनकिरी झैँ आँखा। सुरिलो त के छ र गीत मेरो, हो, हो। सुरिलो त के छ र गीत मेरो, जति तिम्रो आवाज हुन्छ, जति तिम्रो आवाज हुन्छ। Thank you. र गाइस, सो यहाँ भने चाहिँ हाम्रो फुल फुलेको छ है। मलाई फुल चाहिँ एकदमै प्रिटी प्रिटी लाग्छ क्या, क्या दामी छ क्या। त्यसै कारण मलाई यो फुल स्याटिस लागिदिन्छ क्या।
र गाइस होइन, फिलहाल भने चाहिँ अब चिया सिया खाइयो, हाम्रो पहिले बनाएको पियो होइन। अब यसले भने चाहिँ अब आज खासमा चाहिँ आज हाम्रो प्लान के थियो भन्दाखेरि रोटी खाने प्लान छ है। के थियो होइन, प्लान के छ भन्दा चाहिँ रोटी खाने प्लान छ, त्यो पनि सेलरोटी है। अब नेपालीको वर्ल्ड फेमस डिस है गाइस होइन, सेलरोटी। अब भने यसले कुट्छ है पिठो ओखलीमा है। कसले कुट्छ भन्दैन?
मैले।
तैँले कुट्दो हो ओखलीमा।
होइन, एकखेप।
कुट्ने त लास्टमा मै हो पिठो कुट्ने।
के बेसी?
हिजोको त्यो सेकेन्ड गीत चाहिँ राम्रो भएछ, फर्स्ट गीतको लिरिक्स मिक्स भयो हो। सेकेन्ड गीत त त्यो के अरे, त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात।
होइन, मैले भर्खर सिक्दैछु त्यो, यो अहिले फर्स्टमा।
फेरि अब फेरि नाक ठुलो नबनाइहाल न।
होइन, भर्खर सिक्दैछु।
अँ, लु छिटो। खोइ पिठो लिएर, पिठो लिएर दुइटा लिएर बहिनी, एउटा भाँडा लिएर ल। सो गाइस, यहाँ भने पिठो कुटाइ हुँदैछ है, ट्राई चाहिँ हुँदैछ, अब जिब्रो निस्किसक्यो बहिनी। त्यसो भए अलिक जोडले जोडले ढ्वाक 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 पारेर अझै।
ढ्वाक ढ्वाक कहाँ सक्छ?
जोडले जोडले, खै निस्किन। जोडले ढ्वाक ढ्वाक पारेर लु। भएन, दुख्छ कि? छिटो छिटो गर। तपाईँ गर्ने कि? फेरि आज एक दिन उयो गऱ्यो भने फेरि 3-4 दिन सुत्छ नि। होइन हौ, यो म कहाँ जुत्ता मजा छ यो क्या हो? नाक पोलेर कति कता चाहिँ यसो खुट्टा गनायो भनेको भरे यसो जुत्ता गनाएछ।
भइहाल्छ।
हँ? भयो, छोडिदे। र गाइस न फिलहाल भने चाहिँ हाम्रो यहाँ घरमा चाहिँ एकदम स्पेसल डिस बन्दैछ है। यो डिस चाहिँ हाम्रो नेपालीको एकदमै वर्ल्ड फेमस ट्रेडिसनल डिस हो नि त, हो कि मम्मी?
हो।
बन जानेन कि म सिकाएको थिएँ त हौ। सो गाइस, यहाँ हुन्छ हाम्रो सेलरोटी। किन सेलरोटी भनेको मम्मीलाई?
स्यालले खान्छ अरे नि रोटी।
होइन हौ, सेलरोटी खान्छ त्यहाँदेखि सेलरोटी भनेको अरे। र गाइस चाहिँ फिलहाल पनि हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने डिनरमा हाम्रो चाहिँ सधैँ माम खाँदा खाँदा न्याक्कै भयो नि त। अब माम भनेपछि फेरि बोझ होइन नि, खाना खाँदा खाँदा न्याक्कै भएको थियो। सो यहाँ अहिले भनेपछि आज भने चाहिँ हाम्रोमा छ रोटी है, सेलरोटी है, एकदम स्पेसलवाला सेलरोटी डिनर छ। सो गाइस होइन, आज भने चाहिँ एकदम आलुदम छ, आलु सुप पनि छ हामी, अब आलुको सुप पनि छ है, कसो भने आलुको सुप पनि छ, आलुदम पनि छ र चिया पनि छ है। र त्यही हो गाइस होइन, आजको लागि भ्लग यति नै है। र के कसो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है त। र त्यही guys, thank you so much for watching. Vlog कसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। Keep supporting, keep loving है त गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then, stay safe, take care, bye bye.